कारागारलाई यसमा अब हाम्रो माननीय राजेन्द्र कुमार राईज्यू पनि एकदम खुसी हुन्छ होला। हामी कति कुराहरू कोरिरहेको हुन्छौँ उतापट्टि, हजुरले यता बोलाइदिनु भन्दाखेरि त्यो बजेट काटिलायो भने डर लाग्छ फेरि मलाई पनि, फेरि यहीँ सदनमा आएर गराउनु होला। त्यही भएर यसको लागि पनि हामीले छुट्याएको छौँ। यो वर्ष केही जिल्लाबाट आन्तरिक सुरक्षाको कारणले केही कैदीबन्दीहरू अन्तर जिल्ला सारिएको भवनको क्षमताभन्दा बढी कैदीबन्दी भएकोमा अर्को कारागारमा सरुवा गरिने व्यवस्था रहेको छ। कारागारको नयाँ नियमावली मन्त्री परिषदमा पेश भइसकेको अवस्था छ। नयाँ नियमावलीमा खुल्ला कारागार सञ्चालन, घरेलु उद्यम र कारखाना केन्द्र रहने गरी प्रस्ताव गरेको छु। पानी खाइ जिस्काउला फेरि, पानी त खानु पाइन्छ। चर्च अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर। हुन्छ, कारागारलाई चेक। ओके। 8, नदीजन्य पदार्थ सम्बन्धमा यो विषय धेरै हाम्रो मन्त्रालयमा आएको पनि हुनाले यसको लागि चाहिँ हामीले उचित निर्देशन दिइसकेका छौँ। प्रचलित कानुन बमोजिम तथा वातावरण संरक्षण हुने गरी नदीजन्य पदार्थ जथाभावी उत्खनन गर्न नदिन सबै जिल्लामा निर्देशन गरेको छु।